नमस्कार तथा शुभ बिहानी। आज हामी कामदा एकादशी व्रतको महिमाबारे चर्चा गर्दछौं। चैत महिनाको शुक्ल पक्षको एकादशी तिथिलाई कामदा एकादशी भनिन्छ। कामदा शब्दको अर्थ नै इच्छा पूरा गरिदिने भन्ने हुन्छ। यस एकादशीको व्रत विधिपूर्वक श्रद्धा र नियमपूर्वक गरेमा मानिसका धर्मसम्मत मनोकामनाहरू पूरा हुने, विगतका पाप नष्ट हुने र पुण्यको वृद्धि हुने धार्मिक विश्वास रहेको छ। भविष्योत्तर पुराण, पद्मपुराण तथा अन्य वैष्णव ग्रन्थहरूमा कामदा एकादशीको महिमा अत्यन्त विस्तारपूर्वक वर्णन गरिएको पाइन्छ। एकादशी भगवान श्रीहरि विष्णुलाई अत्यन्त प्रिय तिथि हो। त्यसैले वर्षभरि आउने 24, अधिक मासमा 26 एकादशी मध्ये कामदा एकादशी विशेष फलदायी मानिन्छ, किनकि यसले केवल सांसारिक इच्छा मात्र होइन, आध्यात्मिक उन्नति र अन्ततः मोक्षको मार्ग पनि प्रशस्त गर्छ। कामदा एकादशीको पौराणिक महत्व। महाभारत कालमा महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग विभिन्न एकादशीहरूको महत्वबारे जिज्ञासा प्रकट गर्नुहुन्छ। त्यसै क्रममा चैत शुक्ल एकादशीको महिमा सोद्धा भगवान श्रीकृष्णले कामदा एकादशीको पवित्र कथा सुनाउनु भएको भविष्योत्तर पुराणमा उल्लेख छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन युधिष्ठिर, चैत शुक्ल पक्षको एकादशी कामदा नामले प्रसिद्ध छ। यस एकादशीको व्रतले महान पाप नष्ट हुन्छन्, इच्छाहरू पूर्ण हुन्छन् र दुर्लभ मोक्षको मार्ग खुल्छ। कामदा एकादशी व्रतकथा। प्राचीन कालमा गन्धर्वहरूको रमणीय नगरमा ललित नामक एक गन्धर्व र उनकी पत्नी ललिता बस्थे। ललित अत्यन्त सुन्दर, मधुर कण्ठ भएका र देवसभामा नृत्य गान प्रस्तुत गर्ने गन्धर्व थिए। एकपटक इन्द्रसभामा नृत्य गानको क्रममा उनले आफ्नो पत्नीप्रति मोहवश ध्यान गुमाए। यस गल्तीका कारण उनका स्वरमा दोष आयो। इन्द्रदेव अत्यन्त क्रोधित भए र ललितलाई श्राप दिए, तिमी राक्षस बनोस्। श्रापका कारण ललित एक भयानक राक्षसमा परिणत भए। ललिता अत्यन्त दुखी भइन्। पतिलाई श्रापबाट मुक्त गराउने उपाय खोज्दै उनी महर्षिहरू कहाँ पुगिन्। अन्ततः ऋषिहरूले उनलाई कामदा एकादशी व्रत विधिपूर्वक गर्न सल्लाह दिए। ललिताले पूर्ण श्रद्धा, नियम र ब्रह्मचर्यसहित कामदा एकादशी व्रत गरिन्। व्रतको प्रभावले ललित श्राप मुक्त भई पुनः आफ्नो गन्धर्व स्वरूपमा फर्किए। यसरी कामदा एकादशीले असम्भव जस्तो देखिने कार्य पनि सम्भव बनाएको पौराणिक कथा प्रसिद्ध छ। कामदा एकादशी व्रतको विधि। 1. दशमीको दिन पूर्व सन्ध्या। दशमीका दिन बेलुकासम्म सात्विक भोजन गर्ने। तामसिक भोजन मासु, मदिरा, लसुन, प्याज त्याग गर्ने। ब्रह्मचर्य पालन गर्ने। क्रोध, झुट, निन्दा र असत्यबाट टाढा रहने। 2. एकादशीको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने। शुद्ध वस्त्र धारण गर्ने। भगवान विष्णुको पूजा गर्ने संकल्प लिने। 3. पूजन विधि। भगवान श्रीहरिको मूर्ति वा चित्र स्थापना गर्ने। तुलसी पत्र, धूप, दीप, फलफूल, नैवेद्य अर्पण गर्ने। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने। विष्णु सहस्त्रनाम, गीता वा एकादशी महात्म्य पाठ गर्ने। 4. उपवास। निर्जला व्रत गर्न सके उत्तम, नसके फलाहार वा दूध फल ग्रहण गर्न सकिने। अन्न, दाल, चामल पूर्ण रूपमा त्याग गर्ने। 5. द्वादशी पारण। द्वादशी तिथिमा ब्राह्मण वा अतिथिलाई भोजन गराएर मात्र पारण गर्ने। भगवान विष्णुलाई धन्यवाद ज्ञापन गर्ने। कामदा एकादशी व्रतका नियम। दिनभरि भगवान विष्णुको नाम स्मरण गर्ने। झुट, छल, लोभ र हिंसा त्याग गर्ने। सम्भव भए राति जागरण गर्ने। दान पुण्य गर्ने। कामदा एकादशी व्रतको फलश्रुति। शास्त्र अनुसार कामदा एकादशी व्रतको फल अत्यन्त महान छ। धर्मसम्मत मनोकामना पूरा हुन्छ। विगत जन्मका पापहरूको नाश हुन्छ। भूत, प्रेत, पिशाच जस्ता दोषबाट मुक्ति मिल्छ। दाम्पत्य जीवन सुखमय बन्छ। मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्त हुन्छ। भविष्योत्तर पुराण अनुसार जो व्यक्ति कामदा एकादशीको महिमा श्रद्धापूर्वक सुन्छ वा पढ्छ, उसले पनि व्रत गरेसरै पुण्य प्राप्त गर्छ। कामदा एकादशीको आध्यात्मिक सन्देश। कामदा एकादशीले मानिसलाई केवल इच्छापूर्तिमा सीमित नराखी इन्द्रिय संयम, आत्मशुद्धि र ईश्वर भक्तितर्फ उन्मुख गराउँछ। वास्तविक कामना भनेको ईश्वर प्राप्ति हो भन्ने बोध यस व्रतले गराउँछ। निष्कर्ष। कामदा एकादशी व्रत इच्छापूर्ति, पापनाश र मोक्ष प्राप्तिको दिव्य साधना हो। श्रद्धा, नियम र विश्वासका साथ गरिएको यो व्रतले जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। सांसारिक सुखसँगै आध्यात्मिक उन्नति चाहने प्रत्येक सनातन धर्मावलम्बीले कामदा एकादशी व्रत अवश्य गर्नुपर्छ। ओम नमो नारायणाय। हरि ओम। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।